राजा महेन्द्रको सपना। हाम्रा पूर्वीय शास्त्र र पश्चिमी राष्ट्रका विद्वानहरूले समेत सक्षम राष्ट्रनायकको कल्पना गरेका छन्। त्यस्तो असल काम गर्ने मानिसलाई सभ्य समाजले सदैव सम्झना गर्दछ। जर्मनीका एकीकरणकर्ता बिस्मार्क, केन्याका राजनेता जोमो केन्याता, चीन एकीकरण गर्ने सम्राट वाङती, अमेरिकाका राजनेता जर्ज वासिङटन र अब्राहम लिङ्कन, दक्षिण अफ्रिकाका नेल्सन मण्डेला र नेपालका राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह आदि झैँ राजा महेन्द्रका बारेमा नेपालका वर्तमान युवा पुस्ताले चासो लिइरहेको पाइन्छ। त्यसैले महेन्द्रको दर्शन, सिद्धान्त, आदर्श र बाटो कस्तो थियो भन्ने बारेमा यस लेखमा संक्षिप्त चर्चा गर्ने प्रयास गरिएको छ। विदेशीको हस्तक्षेप रोक्न राजा महेन्द्र सक्षम भए। उनले त्यसका लागि नेपाली नागरिकताको व्यवस्था गरे। के त्यो गलत थियो? नेपाल भारत सिमानामा भारतबाट आएर चोरी डकैती लगायतका दुष्कर्म गर्ने क्रम बढेपछि उनले हजारौं भूतपूर्व सैनिकहरूलाई जमिन दिएर मेचीदेखि महाकालीसम्मका विभिन्न भागमा बसोबास गराए। के त्यसो गर्नु राष्ट्रहित विपरीत थियो? मेची महाकाली जोड्ने 1027.67 किलोमिटर लामो महेन्द्र राजमार्ग बनाउने निर्णय उनले गरे। के त्यो अपराध गरे? भारतलाई आग्रह गरेर महेन्द्रले वीरगञ्ज नजिक सिर्सियाबाट हेटौँडा सिमभन्ज्याङ थानकोटसम्म 159.66 किलोमिटर त्रिभुवन राजपथ बनाए। त्यो बाटोलाई बाइरोड भनियो। 2024 सालमा अर्नीको राजमार्ग बन्यो। नेपाल र चीन सडकले जोडियो। 112.83 किलोमिटरको त्यो सडकबाट चीनका फौज आउँछन्, साम्यवाद आउँछ भनेर भारतीय पत्र पत्रिकाले दुष्प्रचार गरे। भारतीय पत्रकारले यसबारेमा राजा महेन्द्रलाई प्रश्न गर्दा उनले ठट्टा गर्दै भने, साम्यवाद ट्याक्सी चढेर आउँदैन। यो भनाई सञ्चार माध्यम र कूटनीतिकहरूबीच निकै चर्चित भयो। महेन्द्रकै पालामा सुरु भयो काठमाडौँ पोखरा जोड्ने सडक। चीनले बनाइदियो त्यो पृथ्वी राजमार्ग। सातदोबाटोबाट हेटौँडा पुग्ने 90 किलोमिटरको लामो कान्ति राजपथ महेन्द्रकै परिकल्पना थियो। 2011 साल चैतमा राजा त्रिभुवनको देहान्तपछि गद्दीमा बसेका राजा महेन्द्रले आजीवन अहोरात्र राष्ट्र र जनताका लागि सक्रिय योगदान गरे। मुटुको व्यथाले छटपटाइरहेको बेला पनि उनले तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टसँग भनेका थिए, म मरे पनि मेरो देश बाँचिरहोस्। यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, राष्ट्रिय सुरक्षा लगायतका हरेक क्षेत्रमा महेन्द्रका काम प्रशंसनीय छन्। अमेरिका र सोभियतसँग तथा चीन र भारत जस्ता एक अर्काका शत्रु बनेका राष्ट्रलाई पनि नेपालमा लगानी गर्न उत्प्रेरित गर्नु महेन्द्रको चातुर्य, कूटनीतिक र राजनेताका रूपमा सफलता थियो। नेपाललाई उनले संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए। 53 राष्ट्रसँग उनले नेपालको कूटनीतिक सम्बन्ध स्थापना गरे। महेन्द्रले गरेको काम छोपिदिने हो भने धेरै कुरा छोपिन्छ। काठमाडौँमा सबैले देखिरहेको शहीद गेट राजा महेन्द्रको निजी खर्चमा बनाइएको हो। 2018 सालमा करिब 2.25 लाखको खर्चमा। राजा त्रिभुवनका नाममा स्थापित त्रिभुवन विश्वविद्यालय भवन निर्माणका लागि खर्च पुगेन भन्ने विषयमा दरबारमा चर्चा चल्दा महेन्द्रका मुमाहरू कान्ति र ईश्वरीले आफ्ना गहना बेचेर 16 लाख रुपैयाँ जुटाइदिएका थिए। पहिलोपल्ट झापाका 9 जना भूमिहीन किसानले 2021 सालमा मोहियानी हक पाएका थिए। सनातन धर्म र बौद्ध धर्म जस्ता प्राचीन धर्म संस्कृतिको संरक्षणमा होस् वा कला, साहित्य, सङ्गीतको उत्थानमा राजा महेन्द्रले अतुल्य योगदान गरेको पाइन्छ। उनी आफै साहित्यकार भएकाले साहित्यकारको सम्मान गर्थे। राजा प्रताप सिंह शाहले पहिलो बुद्धिजीवी सम्मेलन गरे झैँ महेन्द्रले चितवनमा साहित्यिक सम्मेलन आयोजना गरे। साँझपख ढुङ्गामा ग्यास बत्ती बालेर कवि गोष्ठी गरिएको वृद्ध साहित्यकारहरू सुनाउँछन्। यसैगरी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान स्थापना गरेर राजा महेन्द्रले विद्वान विदुषीलाई सक्रिय गराए। त्यसबेला प्राज्ञ बन्न कुनै राजनीतिको बिल्ला आवश्यक थिएन, योग्य भए पुग्थ्यो। त्यसैले मूर्धन्य स्रष्टाहरू त्यसमा समेटिए।
इतिहास हत्केलाले छेकिँदैन। विक्रम सम्वत 521 देखि 562 सम्म 41 वर्ष शासन गर्ने लिच्छवी राजा मानदेवले नेपालमा पहिलो मुद्रा मानाङ्क चलाए। निजी खर्चमा कान्तिपुर सहर बसाउने गुण कामदेव हुन् वा कर्णाली क्षेत्रमा शासन गरेर प्रसिद्धि कमाएका नागराज मल्ल ठकुरी आदि सबै इतिहासमा स्मरणीय छन्। सिन्जालाई राजधानी बनाएर 16 पुस्ता शासन गरे मल्लहरूले। राजा वत्सराजले त आफू हिन्दू भए पनि बौद्ध धर्मको उत्थानमा ठूलो योगदान गरे भने अरी मल्लले लुम्बिनीमा राखेको शिलालेखमा उनी बौद्ध धर्मका उपासक भएको उल्लेख छ। राजा महेन्द्रले पनि नेपालमा विश्व बौद्ध सम्मेलनको आयोजना गरेका थिए। संयुक्त राष्ट्रसङ्घका बौद्ध धर्मावलम्बी महासचिव उ थान्टसँग राजा महेन्द्रको घनिष्ठ सम्बन्ध भएकाले राष्ट्रसङ्घले लुम्बिनीको विकासमा ठूलो मद्दत गरेको पाइन्छ। शाह वंशका 5 जना राजालाई राजबन्दी सरह बनाएर जङ्गबहादुरदेखि मोहन शमशेरसम्मका राणा प्रधानमन्त्रीले 104 वर्ष आफ्नै खुसीले शासन गरे। कतिपयले 240 वर्षको शासन भनेर पृथ्वीनारायण शाहदेखि पछिल्लो कालखण्डसम्मका सबै राजा अपराधी हुन् भन्ने आरोप लगाएका छन्। यथार्थ फरक छ। पृथ्वीनारायण शाहले नेपालमा इसाई धर्म प्रचार गर्नेहरूलाई देश निकाला गरेकाले पश्चिमाहरू शाह वंशका राजासँग क्रुद्ध भएका थिए। 2007 सालमा मात्र 104 वर्षको राणा शासन समाप्त भयो। जनताले नागरिक हकका अनुभूति गर्न थाले, तर दलहरूबीचको कचिङ्गलले अपेक्षाकृत प्रगति गर्न सकेन। सो क्रान्तिको 4 वर्षपछि नै राजा त्रिभुवनको देहान्त भयो। त्यसपछि महेन्द्रले दिनको 17-18 घण्टासम्म काम गरेर नेपालको शान्ति र प्रगतिका लागि जुन योगदान गरे ती सबै काम र उनका विचारहरू केलाउँदा महेन्द्रका हजारौं सपना सिनेमाको रिल झैँ हाम्रो आँखामा आउँछन्। विक्रम सम्वत 1977 जेठ 30 गते नारायणहिटी राजदरबारमा जन्मेका राजा महेन्द्रले कुनै स्कुल कलेज पढेनन्, तर संसारका प्रसिद्ध राजनेताहरूसँग कुराकानी गर्दा महेन्द्रको प्रतिभा देखेर विदेशीहरू चकित हुन्थे। राजा महेन्द्रका बारेमा पुस्तक लेखेका भारतीय लेखक जे कृष्णमूर्तिले महेन्द्रको प्रतिभा कूटनीतिक, राजनीतिक, साहित्य सबैमा प्रतिबिम्बित भएको पाइन्छ भनेका छन्। 2015 सालमा संविधान बनाएर पहिलो आम निर्वाचन गराए राजा महेन्द्रले। भूमि सुधार, नयाँ मुलुकी ऐन, विकेन्द्रीकरण लगायतका काममा सफलता पाए। जमिनदारका लाखौं बिगाहा अनुत्पादक जमिन खोसेर हजारौं भूमिहीन किसानलाई वितरण गरे। पहिलोपल्ट झापाका 9 जना भूमिहीन किसानले 2021 सालमा मैयानी हक पाएका थिए। त्यसरी जग्गाको धनी पूर्जा पाउने मध्ये एक हुन् राधाप्रसाद धिमाल। मलाई त सपना जस्तो लागेको छ, मालिकको जग्गा राजा महेन्द्रले मलाई दिलाए। त्यस्तो राजा कहाँ पाउनु, धिमाल भन्छन्। नेपालको इतिहास तथा दिग्दर्शन पुस्तकका लेखक तथा इतिहासकार रामजी प्रसाद उपाध्यायले 5000 वर्षभन्दा लामो इतिहास भएको नेपालमा 192 जना राजाले राज्य गरेको उल्लेख गरेका छन्। राजसत्ता स्थायी शक्ति भएकाले राष्ट्रको सुदूर भविष्यको चिन्ता हुन्छ। चुनाव जिते पुगिहाल्छ भन्नेहरूलाई विदेशी शक्तिले लगानी गरेर पनि आफ्नो बनाउन सक्छन्। राजा महेन्द्रले देशवासीलाई गीत मार्फत स्वदेशी बन स्वदेशी भन सम्हाल नेपाल भनेका छन्। मन, वचन र कर्मले राष्ट्रवादी बन्न सक्नेहरूको खडेरी परिरहेको बेला राजा महेन्द्रका वचन झन अर्थपूर्ण ठहरिएका छन्। राष्ट्रियता, परम्परा, धर्म, संस्कृति, सामाजिक मूल्य मान्यता र संस्कारलाई अस्वीकार गर्ने पश्चिमी राष्ट्रको छुट्टै युवा जमात सन् 1960को दशकमा हिप्पी भनेर चिनियो, तर कुनै पनि राष्ट्रमा उनीहरूले प्रोत्साहन पाएनन्। नेपाली राजनीति पनि आज हिप्पी पथमा हिँडेको देखिन्छ। पुराना पद्धति, रीतिस्थिति सबै खराब थिए भन्दै राजा महेन्द्रलाई गाली गर्नेहरू पनि भेटिन्छन्। तर महेन्द्रले गरेको काम गलत थिए त भन्ने प्रश्न गर्दा उनीहरू अनुत्तरित नै हुने गर्छन्। राष्ट्रिय स्वाभिमान, विकास, शान्ति, एकता र राष्ट्रको अस्तित्व रक्षाका लागि महेन्द्रले जे जति गरे त्यसबाट आजका राजनीतिज्ञहरूले अलिकति प्रेरणा लिन सके भने इतिहास र भावी सन्ततिको दृष्टिमा पनि उनीहरू हुतिहारा, परिधान र अयोग्य सिद्ध हुने थिएनन्। महेन्द्रबाट सिक्नुपर्ने कुरा धेरै छन्। सबैभन्दा ठुलो कुरा हो उनको राष्ट्रप्रेम। विश्वका 50औं राष्ट्र भ्रमण गर्दै नेपालसँग सम्बन्ध स्थापना गर्नेदेखि लिएर मेची महाकाली पैदल भ्रमण गरेर महेन्द्रले झुप्रा झुप्रामा बस्ने लाखौं नेपालीको सुख दुःख बुझ्ने प्रयास गरे।
उनी जे बोल्थे त्यो काम पूर्ण गरेर देखाउँथे। गलत काम गर्ने आफ्नै सचिवलाई पनि थुनेका थिए उनले। तत्काल दण्ड र पुरस्कार दिने क्षमताले वास्तवमै उनी योग्य राष्ट्रनायक थिए भन्ने बुझिन्छ। योग्यता, सिप र राष्ट्रप्रेम भएका मानिसलाई खोजी खोजी उनी काममा लगाउँथे। राष्ट्र सबल, सक्षम र सफल बनोस् भन्ने बाहेक उनको अर्को कुनै स्वार्थ थिएन। भनिन्छ, अयोग्य बहुनायक भन्दा एउटै राष्ट्रनायक उत्तम हुन्छ। महाभारतमा पनि भनिएको छ, निश्यन्ती बहुनायक, अर्थात् धेरै नायकले नाश गर्छन्। नेपालमा आज त्यस्तै भइरहेको छ, होइन त? यो सामग्री युवराज गौतमद्वारा नागरिक न्युजका लागि लेखिएको लेखबाट साभार गरिएको हो।